चीनको छिङहाई सिचाङ रेलमार्ग सञ्चालनको 20औं वार्षिक उत्सवका उपलक्ष्यमा काठमाडौँमा विशेष वृत्तचित्र प्रदर्शनी सहित अन्तर्क्रियात्मक कार्यक्रमको आयोजना गरिएको छ। रे टेलिभिजन एचडीले संयोजन गरेको छिङहाई सिचाङ रेलमार्ग यात्राभरिको भेट विषयक विशेष वृत्तचित्र प्रस्तुतिमा सहभागी हुँदै चीनका लागि पूर्व नेपाली राजदूत विष्णु पुकार श्रेष्ठले छिङहाई ल्वासा रेलमार्ग पठार भूमिमा चीनको चमत्कार भएको बताउँदै यदि चीनले मनोकांक्षा राख्ने हो भने ल्वासासम्म पुगेको रेल केरुङ हुँदै काठमाडौँ लैजान ठूलो कुरा नभएको बताए। चीनका राष्ट्राध्यक्ष सी जिनपिङको विचारधारा अनुरूप कनेक्टिभिटीद्वारा सिल्क रोड जस्तै संसारसँग जोडिने र चीनलाई पुनर्जागरण गराउने अभिप्राय देखिएको विश्लेषण गर्दै श्रेष्ठले रेल मार्गले नेपाललाई जोड्न आफू राजदूत रहँदा निकै जोडबल गरेको बताए। आजभन्दा 40-45 वर्षअघि सुनिएको र देखिएको विश्वको छानो सिचाङ अहिले विज्ञानको सहयोगले प्रकृति नै बदल्न सक्ने चिनिया चमत्कारमा परिणत भएको श्रेष्ठको भनाइ थियो।
विज्ञानको सहयोग लिएर प्रकृतिलाई रूपान्तरण गर्न सक्छ, मान्छेमा त्यो क्षमता छ भन्ने मलाई अनुभव भयो। किनभने तिब्बत सायद 40 वर्ष पहिले अथवा 35 वर्ष पहिला जाने मानिसहरू पनि छन्। हाम्रो नेपालीहरू तिब्बतमा छन्, लासामै बस्छन्, व्यापार गर्छन्। त्यो बेलाको नेपालीहरूको अनुभव र अहिलेको अनुभव हेर्ने हो भने सायद तिब्बत हामीले अनुमान गरेको भन्दा धेरै फरक भएछ भन्ने स्वाभाविक रूपमा उहाँहरूलाई लाग्छ।
उनले आफू सिचाङमा 4 पटक पुगेको स्मरण गराउँदै विज्ञान, प्रविधि र सी प्रयोगमा चीनबाट सिक्न सकिने धेरै कुरा रहेको उल्लेख गरे। यस्तै रे टेलिभिजनका अध्यक्ष प्रकाश बाबु पौडेलले सन् 2008 यता पटक पटक आफूले छिङहाई सिनिङ यात्रा गर्दाको अनुभव सुनाए। यो रेलमार्ग विकास निर्माणको चमत्कारका रूपमा व्याख्या गर्दै उनले वातावरणीय प्रभावलाई चीनले ध्यान दिएको बताएका छन्।
सिगाछेतर्फ आउँदाखेरि चाहिँ जियोग्राफी अलि विकटै रहेछ, एकदम रकी माउन्टेनहरू होइन, टनेलहरू प्रशस्तै छन् र एउटा पहाड आउँछ त्यसलाई टनेलबाट क्रस गर्यो, हल्का मैदान आउँछ, त्यसपछि फेरि अर्को पहाड, फेरि टनेल, सिरिज अफ टनेल चाहिँ त्यस्तो रहेछ। तर उता नाचुपट्टिको साइडमा चाहिँ अलि कम टनेलहरू र समथर घाँसे मैदानहरू देख्न पाइँदो रहेछ र त्यो चिङ्घाइसम्मै पुग्दो रहेछ।
अक्सिजनको अभाव हुने पठार भूमिमा रोमाञ्चक रेल यात्रा गरेको सुनाउँदै उनले सुरुङ मार्गदेखि पठारमा देखिने जंगली जनावरदेखिका मनोरम परिदृश्यबारे वर्णन गरे। चाइना ग्लोबल टेलिभिजन नेटवर्क सीजीटीएनले उत्पादन गरेको सो वृत्तचित्रमा सन् 2006मा रेलमार्ग सञ्चालनमा आएपछि सिचाङको विकासले मारेको फड्को प्रभाव, स्थानीय जनस्तरमा छाएको समृद्धि, विश्व समुदायको चासो, पठार भूमिमा रेल चढ्ने उत्कृष्ट अभिलाषा बोकेका विश्वका पर्यटक लगायतको अनुभूतिहरू समेटिएको छ। वृत्तचित्र करिब 25 मिनेट लामो छ। चीनको छिङहाई सिचाङ रेलमार्ग केवल एउटा यातायातको साधन मात्र नभई आधुनिक इन्जिनियरिङ, दृढ संकल्प र चीनको तीव्र आर्थिक विकासको एक जीवन्त प्रतीक हो। समुद्री सतहबाट 4000 मिटर भन्दा बढीको उचाइमा अवस्थित यो रेलमार्गलाई विश्वकै अग्लो स्थानको रेलमार्ग मध्येको एक मानिन्छ। यसले चीनको कठिन भौगोलिक चुनौतीलाई समेत अवसरमा बदल्ने क्षमतालाई विश्व सामु प्रमाणित गरिदिएको छ। यो रेलमार्ग निर्माणका क्रममा चीनले मुख्य 3वटा ठूला चुनौतीहरूको सामना गरेको थियो। वर्षौंदेखि जमेको जमिन, अक्सिजनको कमी र नाजुक पारिस्थितिक प्रणाली। -40 डिग्रीसम्म पुग्ने अत्याधिक चिसो र जमेको जमिनमा रेलको लिक बिछ्याउनु असम्भव जस्तै मानिन्थ्यो। तर चिनिया इन्जिनियरहरूले कुलिङ पाइप र विशेष प्रविधिको प्रयोग गरी जमिन पग्लन नदिने प्रविधि अपनाए। रेलका डिब्बाहरूमा विमानमा जस्तै अक्सिजन आपूर्तिको व्यवस्था गरिएको छ, जसले गर्दा यात्रीहरूलाई उच्च हिमाली भेगमा पनि सहज यात्रा सम्भव भएको छ। यो रेलमार्गले तिब्बतको दुर्गमतालाई जोड्दै यसलाई चीनको मुख्य भूमिसँग जोडेको छ। यस रेलमार्गले सामान ढुवानीको लागत वात्तै घटाएको छ। तिब्बतमा खाद्यान्न, निर्माण सामग्री र औद्योगिक वस्तुहरूको आपूर्ति सहज भएको छ, जसले गर्दा त्यहाँको जीवनस्तरमा सुधार आएको छ। यसले विश्वको छानो मानिने तिब्बतमा पर्यटकहरूको पहुँच सजिलो बनेको छ। यसले स्थानीय रोजगारी र पर्यटन उद्योगलाई समेत ठूलो बल पुर्याएको छ। भने पूर्वाधारको विकाससँगै शिक्षा र स्वास्थ्य सेवामा पनि यसले सुधार ल्याएको छ, जसले यस क्षेत्रको गरिबी न्यूनीकरणमा महत्वपूर्ण भूमिका निर्वाह गरेको छ। चीनले यस परियोजनामा पर्यावरणीय संवेदनशीलतालाई उच्च प्राथमिकता दिएको छ। वन्य जन्तुहरू, विशेष गरी तिब्बती मृगहरूको आवत जावतमा बाधा नपुगोस् भन्नका लागि रेल मार्गको मुनि ठूला ठूला अन्डरपासहरू बनाइएका छन्। चीनको यो विकास ग्रीन डेभलपमेन्टको एक उत्कृष्ट उदाहरण हो। छिङहाई सिचाङ रेलमार्गले चीनको प्राविधिक आत्मनिर्भरता र दुर्गम क्षेत्रलाई मूलधारमा ल्याउने रणनैतिक दूरदृष्टिलाई झल्काउँछ। यसले साबित गरिदिएको छ कि यदि इच्छा शक्ति र सही प्रविधि छ भने प्रकृतिका कठिनतम चुनौतीहरूलाई पनि विकासको मेरुदण्ड बनाउन सकिन्छ। यो रेलमार्ग आजको आधुनिक चीनको समृद्धिको एउटा बलियो खम्बा बनेको छ।